हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। यहाँ शर्मिला चाहिँ भाँडा कुँडा धुँदैछ। म चाहिँ यहाँ चियातो बारीमा मल हाल्नेछु। हिजो हाम्रो जित कुमार भाउजू चाहिँ भुजबाट आउनुभएको छ र आज बिहान चाहिँ उहाँ आफ्नो माइती घर जानुहुनेछ। उहाँको माइती घर चाहिँ खोटाङ हो। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. Sharmila चाहिँ यहाँ कुकर धुँदैछ। सक्नु लाग्यो, सघाउनुपर्छ। यो सफा गरिसकेको थाल बटुकोहरू है। साबुन पनि
माथि पो गयो त।
हुन्छ, पुग्छ। यो थालहरू लानु कि ल्याउँछौ तिमीले?
म ल्याउँछु।
ल्याउँछौ? ल, बाख्राको पाठाहरू पनि लिएर आइसकेछ। बाख्राको पाठा मे गर्छ, बकरी पाठा मे गर्छ। ए बकरी पाठा आलु पाकेछ हजुर?
पाक्यो कान्छा, पाकेछ हौ।
उकाउँदै हुनुहुन्छ। अहिलेको चाहिँ अलिक राम्रो छ पाठाहरू।
अहिले अब पानीले बर्खे पानीले भेट्दैन नि त।
हजुर,
अब यहाँदेखि उता बिहाको चाहिँ
आलु दम चना।
जितानी त 3-4 वर्षको हाम्रो जितानीहरूभन्दा कान्छो यो हाम्रो अधिराजी।
कस्तो मजाले खेल्दैछ।
यो पाठा चाहिँ आइगएछ।
कति बेला
म त भर्खरै भन्छ।
छोड्नु के खानु यता खाने राम्रो होइन। अहिलेको परिणत भएको बानी हुन्छ र फेरि त्यस्तो हुन्छ पहिल्यै जस्तो।
तातो पानी त्यहाँ खानु पर्थ्यो भान्सा त्यहाँ ल्याउन दुईवटा ग्लास।
खाइहालेँ। कतिको तातो गिलास छ भने चाहिँ म तातो
कतिखेर ल्याउनु?
तपाईँ खानुहोस् न, म पनि खान्छु। तातो पानी चाहिँ खानुपर्छ भाउजू, तातो पानी खानुहोस् न।
यी पुग्यो मलाई त म त उठ्नु बित्तिकै तातो पानी नखाइकन
ए हो, त्यतै बसेर खानु कि जानु त एउटै।
हजुर
ए ल, तातो पानी
सक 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 हुन्छ त। थोरै नलाउनु तेल मलाई धेरै हुन्छ।
ग्यास्ट्रिक हुन्छ बढी त होइन।
तेल त कम्ती नै गर्नुपर्ने रहेछ। पहिला बेसरी खान्थ्यौँ हामी होइन, अहिले त खानु छोडेको हामीले।
औषधि पो त यो त।
भान्साले ग्यास्ट्रिकको औषधि भन्छ तेल चाहिँ।
पानी, तातो पानी। ए औषधि।
यो ग्यास्ट्रिकको औषधि हो भने तरकारी पकाउनु
औषधि कसो निको हुन्छ तिमीलाई चाहिँ?
चट्टै।
पहिला बेसरी खान्थेँ तेल कि मैले।
हुन्छ भन्छ हुन्छ।
सबै सुनिताले नै सेकेलाई दिएको, यो पनि यो पनि। यो अस्ति शर्मिलाले दिएको एउटा व्यस्त र एउटा रमलाई दिएको छु।
सुनिता बहिनी धेरै मनकारी छौ।
मनकारी नै छ।
भाउजूलाई पनि दियो के केहरू।
मलाई पनि टर्चर ल्याइदिएको थियो।
मलाई घडीहरू ल्याइदिएको थियो सुनितालाई त बहिनी।
दिन्छ, मनकारी नै छ।
सकिएको ब्याट्री के चलेन।
अनि हाम्रो कान्छा ठिकै लाग्छ सब। यो खालि तेल उ गर्दै लाउँछ त माथि कहिले लाउँदिनँ।
हुन्छ, माथिबाट मात्रै लाउँछु।
त्यसो हुन्छ। त्यसो भने म त तेल नै लगाउँछु
यो जिम्बु त परङ जान्छ।
मैले पनि रोकेको छु। अस्ति नै हाम्रो मेरो कान्छी देउरानीसँग उता चोखानेको केटीहरू काठमाडौँदेखि आउँदाखेरि के यतैबाट
यहाँदेखि लगो त।
लगाएको थिएँ, छोरी राखेको थिएँ मैले।
पठाएको मैले। ए लगेन, काठमाडौँ लगेर गमलामा रोप्ने भन्दै थियो।
अनि त्यही छोरा
ए छोरी पो राख्यो।
कतिमा पढ्दै गरेको त्यो केटी?
खै त कतिमा पढ्दै गरेको म त सोधिनँ।
राम्री चाहिँ राम्री, यसो कामहरू गर्दै पढ्छु के पो काम पो गर्छौ भन्छ कि के पो गर्छौ काठमाडौँमा पढ्नु त
कहिले झर्नु भएको तल चाहिँ?
मैले अस्ति
ऊ पनि छ है, कल्पना दिदी पनि हुनुहुन्छ।
कल्पना दिदी आएको छ र
अस्ति एकचोटि त आएको थियो
कुन छ देखाउनु पायो बिचराले। के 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 लगिदिनै पऱ्यो है। मेरो सासूको घरमा त केही ल्याउँदिनँ भने पस्न मन लाग्दैन।
लगाइ
बुढाबुढी आश गर्छ जस्तो लाग्छ होइन। केही नल्याए पनि होला भन्दै बिचरा आलु गमलाकोदेखि 50 रुपियाँको केजी ल्याउँदैछु।
कसले?
हाम्रो उसले अनिलको बुढीलाई दिएको रहेछ 1 केजी भन्दै। अस्ति त मैले पठाइदिएको नि त्यति आलु 3-4 केजी जस्तै। फेरि उसको देवालै दिँदाखेरि अब दिनै पर्छ। अनि के गर्नु त यसो दुःख लाग्नु।
माइती घर जाँदाखेरि नि।
जानु पऱ्यो नि। कान्छी पनि खानु न।
यही खाने।
उ गरिहालेको म यता कुदी हिँड्दा के चारो खोज्नु पठाएको त उसको बाउले त आलुको घाँस पो ल्याएछ।
ए आलु है।
अरू खोज्नु जाने नै त्यही जाउँ।
किनभने हिंसा हुन्छ भनेर मात्रै केही पनि हुँदैन। त्यो काकी नै फकाइदिएको भए अस्ति नै यसको भइसक्थ्यो नि। अस्तितिर सुझाव दिएको भएदेखि
भुवेशपाको छोराछोरी है।
खालि राम्रो राम्रो रहेछ यहाँ त। हाम्रो भबिन आँखा चिट चिट बराबर हुन्छ। यो हाम्रो पनि त जितानको दाजु भएदेखि छोराछोरी भइहाल्थ्यो। जितान पछाडिकै भए अब त्यो पनि 18-19 को भयो। अब त्यो पनि बिहा गर्ने बेला त्यो पनि रहराउँदैछ। मान्छे चाहिँ बाहिर छ हाम्रो पनि पुस लाउनु नै हो। अनि त्यति नै हो ल। अनि पर्मिलाको आमा यहाँ त पुग्दैन होला मेरो रक्सी, यत्रो यत्रोमा त पुग्दैन नि। ल ल कान्छी ल, म त यी बाटोमा त भोक लाग्छ नि।
लैदिएँ भरे बाटोमा खाँदै गर्नुहोस् न।
लु कान्छी माइला बोका ल जाउँदैन।
हिँड्दा हिँड्दा ल
गङ्गै कान्छा है, अब दुई चार दिन हामी घुमेर आउँछौँ।
ए हस् हुन्छ भाउजू, लु ल भाउजू घुमेर आउनुहोस् न मजाले माइती घरहरू है।
माथि गाउँ लिएर आउनुहोस् न मजाले।
ए कान्छीको सल पो लानु पऱ्यो कान्छी।
ए सर
ए सल्दी पठाउनु न भाउजू ल।
मेरो सल त तल पो छोडिराखेँ। लु गएको ल कान्छा
ए हस् हुन्छ भाउजू ल।
हस् त दिदी।
घुमेर 4-5 दिन हुन्छ।
अँ घुमेर आउनुहोस् न।
7-10 दिनमा आएको। त्यो त काटो पो लागेछ।
गइसक्यो होला भान्जो त।
उसको त्यो उँधो र तेर्सो छ नि, उसको घर त चिन्छु।
हजुर उयो तलबाट त्यसो त्यसो जानु होस् न। अहिले म चाहिँ अब यो मल्चिरहेको बारीमा हाल्न जाँदैछु। ढली गएछ त मेरो टोको त। लौ पानी आउँदैछ, मरिहाल्छ र पानी पनि। त्यो चाहिँ ठुलो रहेछ। ल हामी